वाल्टर आइज्याक्सन, जो विश्वविख्यात बायोग्राफर हुन्, उनले सन् 2023मा इलन मस्कमाथि बृहत ग्रन्थ बायोग्राफी लेखेका छन्, 670 पृष्ठको। र त्यस ग्रन्थमा इलन मस्कको बारेमा डिटेलमा व्याख्या पहिलोचोटि आएको देखिन्छ। ग्रन्थलाई पढ्ने क्रममा इलन मस्कको सानो बेलाको चरित्र जुन बिउको रूपमा थियो र अहिले जुन रुखको रूपमा झ्याङ्गिएको छ, त्यो सबभन्दा अर्थपूर्ण पार्ट हो। स्कुलमा पढिरहँदा उनी बहुत एकान्त मन पराउने मान्छे, त्यसकारण उनका साथीहरू थिएनन्। Can you imagine it? स्कुलमा गएर पनि साथी नहुनु भनेको गजबको कुरा। र दोस्रो कुरा, टिचरले पढाउँदै गर्दा उनको ध्यान टिचरमा होइन, उनको ध्यान झ्यालबाट बाहिर दिवा स्वप्न, डे ड्रिममा केन्द्रित रहन्थ्यो। त्यो भनेको उनी कल्पनाशील, उनी कल्पना लोकमा विचरण गर्थे। त्यसकारण उनले धेरैपल्ट गाली पनि खानु पर्यो। अनि उनले जुन स्कुलमा पढेका थिए त्यो स्कुलमा अन्य विषयको साथमा साउथ अफ्रिकाको भाषा अफ्रिकान त्यो पनि पढ्नु पर्थ्यो र साथै क्रिस्चियन धर्मको पनि एउटा च्याप्टर विषयवस्तुको रूपमा हुने गर्थ्यो। उनको अन्य सबै विषय राम्रो हुन्थ्यो, जाँचमा राम्रै नम्बर ल्याउँथे, तर धर्मको विषयमा उनले कहिल्यै राम्रो नम्बर ल्याउन सकेन, किनकि उनलाई जुन धर्म उनले पढिरहेका थिए त्यो बहुत इलोजिकल, बहुत अस्वाभाविक लाग्थ्यो र अफ्रिकन भाषामा पनि उनको इन्ट्रेस्ट भएन। त्यसकारण यो दुई विषयमा उनी ब्याकमा पर्थे। पोइन्ट टु बी नोटेड के हो भने उनका साथी थिएनन्। साथी नभएको कारणले उनले आफ्नो साथीहरूसँग खेल्ने समय, साथीहरूसँग बिताउने समय उनले किताब पढ्नुमा बिताउँथे। अनि यो पनि बुझ्नुहोस्, टेक्स्ट बुक त उनी पढ्थे नै, राम्रै पास पनि भइरहेकै छ। टेक्स्ट बुकमा उनको कम ध्यान र टेक्स्ट बुक बाहिरका किताब त दिनको दसैँ घन्टा पनि पढ्न सक्थे। यसरी साथी नहुनु उनको लागि वरदान भयो, किनकि साथी भइदिएको भए गफमा, खेलमा, रमाइलोमा सबै टाइम वेस्ट हुन्थ्यो, जसरी सबै जसो बालकहरूको बालिकाहरूको हुने गर्छन्। साथी नभएको कारणले गर्दा त्यो साथी नभएको नकारात्मक पक्षको सकारात्मक फाइदा के त कि उनले किताबलाई साथी बनाउन पुगे र किताबै पढी पढी उनले 12 वर्षको उमेरमै कम्प्युटरमा खेल्ने गेम ब्लास्टर भन्ने एउटा गेम बनाए र त्यो गेम पनि त्यही बेला उनी 12 वर्षकै उमेरमा $500मा बेचेर धन कमाउन सुरु गरिसकेका थिए। यहाँबाट सुरु हुन्छ जिनियस मान्छेको कथा, महान मान्छेको कथा, महापुरुष बन्ने मान्छेको कथा। महापुरुष, महान जिनियस मान्छेको पहिलो लक्षण हो सृजनशीलता, क्रिएटिभिटी। यसलाई फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्। जिनियस हुने मान्छेको, महान बन्ने मान्छेको पहिलो पहिचान हुने बिरुवाको चिल्लो पात भनिन्छ। त्यसो भन्नुको अर्थ के हो भने महान बन्ने मान्छे, भविष्यमा ठुलै काम गर्ने मान्छे, भविष्यमा सबैको लागि काम लाग्ने मान्छे, उनको पहिचान के हुन्छ? सृजनशीलता, क्रिएटिभिटी। र सुखद कुरा, साना नानीहरू सबैजसो सृजनशील नै हुन्छन्। साना नानीहरू जन्मैले सृजनशील हुन्छन्। उनीहरूले हरेक कुरामा एक्सपेरिमेन्ट गरिरहेका हुन्छन्, किनकि महान हुने गुणमा पहिलो गुण मैले सृजनशीलता बताउँदै रहँदा अर्को गुण पनि बताउनु पर्छ जसको चर्चा हामीले गरिसकेका छौँ। त्यो अर्को गुण के हो? क्युरियोसिटी, उत्सुकता। हरेक नयाँ कुरा प्रयोग गर्ने, हरेक नयाँ कुरा सिक्ने, त्यो जुन क्युरियोसिटी हो त्यो हरेक बच्चामा अपवाद छोडेर जन्मजातै हुन्छ। त्यसकारण मेरा छोराछोरी त क्रिएटिभ भएन, सृजनशील भएन भनेर आमा बाबाले चिन्ता गर्नु पर्दैन। सबै बच्चा जन्मैले सृजनशील हुन्छन्, तर सबै इलन मस्क बन्दैनन्, किनभने त्यो सबै बच्चाको क्रिएटिभिटी, सृजनशीलतालाई न आमा बाबाले स्वीकार गर्छन्। आमा बाबाले स्वीकार गर्दैनन् बच्चाको सृजनशीलतालाई। मेरो आफ्नै अनुभव छ, म सानो उमेरमा चित्र कोर्थेँ, that is my creativity. तर मेरो बाबाले चित्र कोरिनुको कारणले गर्दा, कोर्नुको कारणले सबभन्दा बढी मलाई मारो दिनुभयो। किनभने बुवाको बुझाइ के, खोजी खोजी पैसा ल्याएर तिमीलाई कपी किन्नु पर्ने मैले, अनि तिमी पढ्ने होइन, चित्र लेखेर त्यो कपीलाई मेरो पैसालाई ध्वस्त पारिदिने तिमी। मेरो सृजनशीलता चित्र कोर्नु थियो सानोमा, तर मेरो बाबाले मलाई गाली गरिरहनुको कारणले गर्दा मलाई बाबाबाट बचेर चित्र कोर्नु पर्यो। मैले त चित्र कोर्दै नै रहेँ, बाबालाई सुनिनँ। तर अधिकांश बच्चाहरूले बाबा आमाको डरको कारणले गर्दा आफ्नो प्रतिभालाई लुकाउँछन्, अनि त्यही लुकिएको प्रतिभा नै उनको जीवनभरको ढुङ्गा हुन्छ मुटुमा। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। त्यो सबै बालक बालिकाहरूको हालत त्यही हो। अहिले हामीले आफ्ना बालक बालिकाहरूको त्यो क्रिएटिभिटीलाई चिन्दैनौँ। त्यसकारण आमा बाबाले एउटै डायलग भन्छ, पढ पढ पढ। अनि टिचरहरूले पनि विद्यार्थीको प्रतिभालाई प्रोत्साहित गर्दैनन्। उनीहरूको पनि डायलग हुन्छ, नम्बर धेरै ल्या, नम्बर धेरै ल्या, नम्बर धेरै ल्या। आमा बाबाको पढ पढ, टिचरहरूको नम्बर धेरै ल्या भन्ने डायलगको कारण बच्चाहरूमा भएको सृजनशीलता, कोही नाच्ने सृजनशीलता हुन्छ कसैमा, कतिमा बोल्ने प्रतिभा हुन्छ, कतिमा नाच्ने प्रतिभा, गाउने प्रतिभा, त्यो सबै प्रतिभालाई न टिचरले सराहना गर्छ न आमा बाबाले। अनि के गर्छ बच्चाहरूले भने मुटुमाथि ढुङ्गा राखी त्यसलाई दबाउँछ। त्यो जिन्दगीभर उसको लागि यातना बन्छ, पीडा बन्छ, दर्द बन्छ। त्यसैलाई स्याडो सेल्फ भनेको हो साइकोलोजीमा। त्यो मेरो जिन्दगीभर म कमजोर, म पीडित, म खत्तम हुनुको कारण स्कुलबाट र घरबाट सुरु भइदिन्छ अधिकांश बच्चाहरू। तपाईँले हेर्नु नभएको भए हेर्नु, हेरेको भए फेरि हेर्नु दङ्गल फिल्म। त्यसको छुस्स कुरा मात्रै भन्न चाहेँ। एकजना पहलवानका दुई छोरी, सपना थियो छोरा जन्माउने, छोरा जन्माएर छोरालाई टप पहलवान बनाउने, कुस्तीबाज बनाउने इच्छा थियो। छोरा जन्मेन, निराश भयो बुढा। कहानी यसरी जान्छ अगाडि। एक दिन छिमेकको केटालाई यही पहलवानकी छोरीले भक्कु पिटेछन् र पिटेर घायल बनाएपछि त्यसका आमा बाबाले पहलवानलाई उजुरी गर्न आउँछन्, तिम्रा छोरीहरूले हेर मेरो छोराको के हाल गरिदिएको। आमा बहुत पीडित भइन्, तर पहिलोचोटि बाबा बहुत खुसी भए। ओहो, पहलवान बन्नलाई त छोरा नचाहिने रहेछ, छोरी पनि हुँदो रहेछ नि। Can you imagine it? त्यसकारण कुटपिट गर्नु पनि प्रतिभा हुन सक्छ। Can you imagine it? तपाईँ झगडा गर्नु पनि प्रतिभा हुन सक्छ। कहिले चिन्ने यो बाउले, हाँ? कहिले चिन्ने यो आमाले, हाँ? छोराछोरीलाई झगडा गर्नु, पिट्नु, त्यो पनि प्रतिभा हुन सक्छ। हाँ, यति मात्रै फरक, त्यो पिट्नु जथाभावी होइन, मिलाएर पिट्नु पर्यो, त्यसलाई बक्सिङ भनिन्छ। पछाड्नु पनि प्रतिभा हुन सक्छ, तर जथाभावी होइन, मिलाएर पछाड्नु पर्यो, सिस्टम मिलाएर। अरे ज्यानै लिनु पनि प्रतिभा हुन सक्छ, त्यसैलाई आर्मी भनिन्छ होइन। भिसी तकमा धेरैको ज्यान लिएपछि पाउने होइन। के प्रतिभा बन्दैन भन्नु मलाई, तर त्यो ठाउँमा हुनु। वारमा ज्यान लियो भने तपाईँ महापुरुष, बाहिर ज्यान लियो भने ज्यान मारा, त्यही होइन र, ज्यान त त्यहाँ पनि लिएको हो नि। त्यसकारण ज्यान लिनु पनि, लिन सक्नु जान्नु पनि प्रतिभा हो है। Can you imagine it? तर कहाँ ज्यान लिनु, कुन बेला लिनु, कसको लिनु, त्यसले फरक पार्छ। त्यसकारण प्रतिभा नभएको त बच्चै हुँदैन। तर दुर्भाग्य उनीहरूले गाइडलाइन पाउँदैन, दुर्भाग्य उनीहरूले प्रोत्साहन पाउँदैन, आमा बाबाबाट प्रोत्साहन पाउँदैनन्, टिचरहरूबाट, जसको कारणले गर्दा महापुरुष बन्ने प्रतिभा लिएर जन्मेका हाम्रा छोराछोरीहरू झारपात जस्तै बाँच्न बाध्य हुन्छन्। एउटा बदमासी, बेइमानी, मूर्खता टिचर र आमा बाबा दुवैको कारणले गर्दा। कति तितो सत्य हो। ती छोरीहरू जसले पिटपाट गर्न जानिन्, बाउले उनमा प्रतिभा देखे अनि छोरा चाहिँदैन, छोरीलाई कुस्ती सिकाउन मिल्छ, सिकाए, पछि गएर त्यही छोरी टप भएको होइन। त्यो वास्तविक कहानी हो। फेरि हामीले त्यस्ता टप हुने हाम्रा सबै छोराछोरीलाई झारपात बनाइदियौँ। अनि जिन्दगीभर उनीहरू दर्द बोकेर मुटुमाथि ढुङ्गा राखेर हाँस्न बाध्य हुन्छन्। उनीहरू हाँसे जस्तो गर्नै पर्यो समाजमा, तर ढुङ्गा छ मुटुमा। That is shadow self. मान्छे हुनुको पहिचान नै सिर्जना हो, किनकि मान्छे बाहेक कोही पनि प्राणी सृजनशील हुँदैन। कोही पनि प्राणी। तपाईँले माउरीले चाकु देखेको र टोप चढारले गुण बनाएको त देख्नुभयो, सृजनशील भएको त हो, तर त्यो सिर्जना त्यहाँभन्दा माथि अरू बढ्दैन। उसले एकै खालको गुण बनाउँछ, अर्को स्टाइलमा बनाउन सक्दैन। माउरीले चाकु अमेरिकामा पनि त्यही स्टाइल, नेपालमा पनि त्यही स्टाइल बनाउँछ, स्टाइल चेन्ज गर्न सक्दैन। सृजनशील देखिने प्राणी पनि सीमित सृजनशीलता, तर मान्छेको सृजनशीलता अपार हुन्छ। अनि यो पनि याद राख्नुहोस्, तपाईँ हाम्रा छोराछोरीहरू यो डेटिङमा भट्किरहेका छन्, ड्रग्समा भट्किरहेका छन्, हो, बदमासी गरिरहेका छन्, किनभने उनीहरूले आफूलाई प्रकट गर्ने जुन सृजनशीलता हो, जन्मैले बोकेर आएको, त्यो गर्न दिँदैन क्या। त्यो नदिएपछि त्यसको क्षतिपूर्ति स्वरूप उनीहरू गेम खेलेर टाइम पास गर्दैछन्। किन भन्नाले प्रतिभा थियो उसँग, न टिचरले बुझे न आमा बाबाले। त्यो प्रतिभालाई दबाउनुको पीडा उसले बिर्सनको लागि गेम खेल्न पुग्छन्। Point to be noted. अलि बेसी भयो भने ड्रग्स खान पुग्छन्, अलि फरक प्रकारान्तरमा गर्लफ्रेन्डहरू, गर्लफ्रेन्ड बनाएर होइन, गर्लफ्रेन्डहरू बनाएर हिँड्छन्, बोयफ्रेन्ड होइन, बोयफ्रेन्डहरू बनाएर हिँड्छन्। यहाँ हरू बहुत महत्त्वपूर्ण शब्द छ। किन भन्नाले ऊ जुन चिजको लागि जन्मेको हो, उसको सृजनशीलता, त्यसलाई स्याडो सेल्फ बनाइदियौँ क्या हामीले, जसको कारणले गर्दा जीवन ऊमा ऊ लक्ष्यविहीन भयो। यो त युद्धमा गएको सैनिकको हतियार खोसे जस्तो भयो। विद्यार्थीहरूको सृजनशीलता खोस्नु, बच्चाहरूको सृजनशीलतामा रोक लाउनु भनेको युद्धमा गएका सेनाको हतियार खोसे बराबर हुन्छ। हतियारै खोसेपछि बाँकी के रहन्छ सेना? कि भाग्नु पर्यो कि मर्नु पर्यो हुन्छ। न भाग्नु राम्रो कुरा हो, न मर्नु राम्रो कुरा हो। युद्धमा त जित्नु। यदि लक्ष्य भइदिएको भए, गोल भइदिएको भए, किनकि सृजनशीलता भनेको लक्ष्य हो। म यसको शिखरमा पुग्छु, मैले डान्स गर्छु भने म महान डान्सर बन्छु, पेन्टिङ गर्छु भने म महान कलाकार बन्छु, मूर्ति या बोल्छु भने म महान वक्ता बन्छु, पेटपाट गर्छु भने म महान योद्धा बन्छु या म महान बक्सर बन्छु। यो लक्ष्य हुन्थ्यो उनीहरूसँग। लक्ष्य भइदियो भने उसले दायाँ बायाँ हेर्नै सक्दैन, न तरुणी न तरुण, न ड्रग्स न एडिक्सन न गेम, किनकि उसलाई त पुग्नु छ कतै, तर त्यो पुग्ने ठाउँ नै खोजिदियौँ हामीले पहिल्यै। अनि हाम्रा छोराछोरी झारपात जस्तो हुन्छन्। अनि झारपात भएर उनीहरू मात्रै झारपात हुने होइन, उनीहरू पीडित दुखी भयो भने त्यसको मार पर्ने फेरि आमा बाबालाई हो, समाजलाई हो, प्रकारान्तरमा विश्वलाई हो। एलन मस्कमा त्यो 12 वर्षको उमेरमा उनले गेम सेम त खेल्न थाले, तर गेम खेल्दा उनले गेम बनाउन थाले, त्यो सृजनशीलता। गेम बेचेर पैसा ल्याए, भिजन भयो, ओहो पैसा त यसरी पनि कमाउनु सक्दो रहेछ नि त, राइट। अब अलिकति एलनको अर्को पाटोमा कुरा गर्दा क्युरियोसिटी, किनकि क्युरियोसिटी सबै बच्चाहरू हुन्छन्, ठुला मान्छे क्युरियोसिटी हुँदैन, मरिसक्यो क्युरियोसिटी, त्यसकारण त विकास हुँदैन। हामी त घरबाट चाहिँ अफिस, अफिसबाट घर, घरबाट अफिस, अफिसबाट घर, घरबाट अफिस, अफिसबाट घर, हो मेसिन जस्तै ट्याक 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 चल्छ नि मेसिन। हामी पनि घर अफिस घर अफिस घर अफिस, अथवा दोकान मकान दोकान मकान दोकान मकान। अरू के छ जीवनमा? केही छ? कुनै बहार, कुनै वसन्त, कुनै इन्द्रेणी, कतै केही पनि छैन। त्यही कारणले त भित्रभित्र हामी खोक्रो हुँदै जान्छौँ, मेसिन बन्दै गयौँ नि मान्छे बन्दै, किनकि त्यो सृजनशील काम होइन। Repetition is not creation. Walter आइज्याक्सनले लेखेको यो डिटेल किताबमा उनी यति उत्सुक थिए, त्यो स्कुलमा पढाउने त्यो धर्मशास्त्र उसलाई सबभन्दा मन नपर्ने विषय, किन भन्नाले त्यो लजिकल छैन। त्यहाँ नभए नभएको चमत्कारको कुरा गर्छन् जसको कुनै साइन्टिफिक बेसिस छैन, त्यसकारण उसलाई त्यो मन पर्दैन थियो। तर उनलाई मन के पर्थ्यो त भन्नाले आफूले गर्न सक्ने चमत्कारिक कुरा मन पर्थ्यो, त्यसकारण उनले जादु सिके सानै बेला। त्यो धेरै मान्छेलाई थाहा नै नभएको कुरा, यो कसैलाई थाहा नै हुँदैन। यो वाल्टरको यो किताब ननिस्किएको भए यति डिटेलमा इलोनको बारेमा थाहा थिएन, किनकि उनले सानै उमेरमा सिकेको फेरि जादु। उनले किनकि जादु देखाउँदा त चमत्कार हुन्छ, that is another creativity, सृजनशीलता। र यसै क्रममा उनले हिप्नोटिजम पनि सिके त्यही सानोमा। अनि कसरी सिके? गुरुबाट होइन, किताबै हेरेर पनि सिक्न सके। Can imagine it? किताबै हेरेर पनि यदि तपाईँ धेरै क्युरियस र सृजनशील छ भने तपाईँको किताब पनि साथी बन्छ। अब किताबै हेरेर पछि रकेट बनाउने मान्छे हिप्नोटिजम पनि उनले किताब हेरेर सिक्दै। उनले हिप्नोटिजमलाई कन्टिन्यू दिएको देखिएन पछि, तर एउटा एकाउन्ट त्यसमा, एउटा व्याख्या त्यसमा के थियो त भने उनको बहिनी, त्यो बहिनीलाई उनले हिप्नोटाइज गरेर कुकुर बनाएको थियो। कुकुर भनेको यो शरीर ठ्याक्कै कुकुर हुँदैन, तर उसलाई फिलिङ अब 3 2 1 कुकुर भन्नासाथ ठ्याक्कै कुकुर, म कुकुर हुँ भन्ने फिलिङ हुन्छ। कुखुरा भन्यो भने बाँच्न थाल्छ, कुकुर भने भुक्न थाल्छ। आफ्नो बहिनीलाई उनले भुक्न लगाए सानैमा। Can you imagine? अनि योभन्दा रमाइलो कुरा, अब कुकुर भएपछि त खाना मासु चाहिँ पकाएर खानु दिनु परेन, काँचो पनि खान्छ। अनि आ आ आ त कुकुर होस्, ओह त्यो बेकन, बेकन भनेको सम्भवतः सुँगुरको मासु होला, यो खा भन्यो, काँचो मासु। त्यो बिचिरा अब ऊ दाजु ऊ बहिनी सानो होइन, ऊ कुकुर भएर चाहिँ काँचो मासु खाइरहेको, त्यो पनि हातले समातेर होइन, मुखले। यो हिप्नोटिजममा यो सामान्य कुरा हो, यो हामी पनि यस्ता एक्सपेरिमेन्ट धेरै गर्छौँ, यो ठुलो कुरा त होइन। मान्छेलाई जो इन्फर्मेसन यहाँ दिमागमा हिप्नोटाइज गरेर दिइन्छ त्यही अनुसार उनले चरित्र देखाउँछ। यो त ठुलो कुरा भएन हाम्रो लागि, कम्तीमा नबुझ्नेहरू, अनुभव नभएकाहरूको लागि यो पनि चमत्कार लाग्छ। तर यो यो सामान्य मस्तिष्कको नियमभित्र पर्ने कुरा भयो। अवचेतन मनले या प्योर कन्सियसनेसले यसरी काम गर्छ। त्यो उत्सुकता, जादु देखाउने, हिप्नोटाइज गर्ने, किताब हेरी हेरी सिक्ने उनले, त्यसलाई भनिन्छ क्युरियोसिटी, उत्सुकता। उनले त्यसलाई करियर बनाउन सक्थे होइन। सानै बेलामा हिप्नोटिस्ट बनिसकेका इलन पछि उनी हिप्नोटिस्ट बनेनन्, कतै उसको कुरा पछि व्याख्या पनि भएन कतै पनि। सानामा उत्सुकता, बस उसको उत्सुकता हरेक क्षेत्रमा थियो। अर्को एउटा पाटो छ उनको कम्प्यासनको। पालेकै घरमै पालेको कुकुरले मासुको चौटो निस्कने गरी यो बच्चालाई टोकेको थियो कुनै बेला इलनलाई। त्यसरी अफ्रिकामा, त्यो त साउथ अफ्रिकाको कुरा हो, त्यहाँ चलन के थियो भने यदि घरपालुवा कुकुरले टोक्यो भने त्यसलाई अन the spot गोली हानेर मार्नुपर्छ, त्यसलाई बचाइराख्नु हुँदैन, त्यहाँ त्यसरी बचाइँदैन, त्यो परिपाटी हो उनीहरूको। इलनलाई कुकुरले टोकेपछि अब एउटा गजबको कुरा छ यहाँ, कथाको टर्न ट्विस्ट के छ त भने सामान्यतया कुकुरलाई ल मलाई टोक्यो मार भन्ने पनि हुन्छ, मारिन्छ पनि। तर इलोनले के कुकुरले टोकेर त्यो सानो फुच्चो बच्चो, तर उनको रिक्वेस्ट के थियो त भन्नाले, पापा कुकुरलाई नमार्नु, कुकुरलाई नमार्नु, मलाई उनले टोकेको त हो, ज्यान उनको किन लिने टोक्नुको बदला, उनलाई बरु छोडिदिनु तर नमार्नु, उनको रिक्वेस्ट थियो। That is a compassion. अनि यो महान बन्ने मान्छेको मैले लक्षण बताइरहेको छु हजुर। क्युरियोसिटीको कुरा गरेँ, क्रिएटिभिटी सृजनशीलताको कुरा गरेँ। सृजनशीलता सबै बच्चाहरूमा हुन्छ, क्युरियस पनि सबै हुन्छ, तर सबै बच्चा कम्प्यासनेट चाहिँ भएको देखिँदैन। फेरि क्युरियस यानि उत्सुक सबै बच्चा हुन्छन्, प्राय सबै सृजनशील सबै बच्चाहरू हुन्छन्, कम्प्यासनेट यानि कारुणिक सबै हुँदैनन्। यसको एउटा उदाहरण लुम्बिनीमा जानुपर्छ। सिद्धार्थ गौतम र उनकै कजन देवदत्त। देवदत्तले एउटा चरोलाई बाणले हानेर खसालेका थिए हाँसलाई, अनि सिद्धार्थले त्यो हाँसलाई टिपेर बचाएका थिए। देवदत्त यो मैले हानेको यो मेरो भाग भन्छन्, सिद्धार्थ होइन, मार्नेको अधिकार हुँदैन, बचाउनेको अधिकार हुन्छ, म यसलाई बचाउँछु भन्छन्। हेर्नुहोस् है, दुवै बच्चा, तर एउटा बच्चा बहुत छुच्चा, तर अर्को बच्चा बहुत कारुणिक। अनि यो छुच्चा लुच्चा भएको बच्चा पछि पनि त्यस्तै भए देवदत्त। तर यो सिद्धार्थ जसले करुणा देखाए सानै उमेरमा, त्यही मान्छे आज हामी भगवान बुद्ध भनेर चिनिरहेका छौँ। त्यसकारण कम्प्यासन थोरै मान्छेमा देखिन्छन्, थोरै बच्चाहरूमा अथवा तुलनात्मक रूपमा कम हुन्छ। यो कम्प्यासन जसरी सिद्धार्थ गौतमले देखाए जस्तै एलन मस्कले पनि कुकुरलाई नमार्नु भन्ने बहुतै रिक्वेस्ट गरेका थिए, तर त्यहाँको परिपाटी के थियो, मार्नु पर्थ्यो, मार्यो। एलन मस्क 10-10 घन्टा पढ्न सक्थे अनि उमेर बढ्दै गयो। बच्चाहरू, केटा मान्छेहरू 14 वर्षपछि मेच्योरिटीतिर लाग्छ। त्यहाँभन्दा अगाडि ऊ बच्चा बच्चा जस्तै हुन्छ। 14 वर्षपछि उसले सोच्न थाल्छ, उनले पनि गहिरो सोच्न थाल्छन्। उनको सोचाइ के थियो भने त्यो गहिरो सोच्दै जाँदा त्यसलाई एक्जिस्टेन्सियल क्राइसिस पनि भनिन्छ। होइन, यो संसारमा म किन आएको? यस्तो प्रश्न सानोमा गर्न सक्दैन बच्चाहरूले, साना साना बच्चाले गर्दैनन्। तर अलि ठुलो हुँदै गएपछि 12-14 वर्षपछि यस्ता एक्जिस्टेन्सियल अस्तित्वगत प्रश्न आउँछ। यो ब्रह्माण्ड कसले बनाएको होला, अनि किन बनाएको होला, कसले बनाएको यो पनि अत्तो पत्तो छैन। उनलाई मन नपरेको डायलगै बाइबलको फेरि भगवान्ले बनाएको, सबभन्दा मन नपर्ने डायलग उनलाई। किनभने भगवान्ले यदि ब्रह्माण्ड बनाएको छ भने त्यो भगवान्लाई कसले बनायो त? होइन, भगवान् त आफै उत्पत्ति भएको। अब भगवान् आफै उत्पत्ति हुन्छ भने ब्रह्माण्ड आफै उत्पत्ति किन नहुने? भगवान् हुन सक्ने, अनि ब्रह्माण्ड पनि त आफै हुनसक्छ। यदि भगवान् सब हुनसक्छ भने ब्रह्माण्ड पनि हुनसक्छ। त्यसकारण उनलाई धर्मशास्त्रमा रुचि भएन, किनकि यो लजिकल भएन। किन बन्यो यो ब्रह्माण्ड? नम्बर 1, यो प्रश्न आयो उसलाई। म किन यो संसारमा आएँ, अर्को प्रश्न आयो। यसलाई दार्शनिक प्रश्न भनिन्छ होइन। यहाँबाट उसको दार्शनिक चिन्तन सुरु हुन्छ। म यो संसारमा किन आएको, why I am here, र यो ब्रह्माण्ड किन भएको, कसरी भएको त यो विज्ञानले व्याख्या गर्छ, तर किन भएको विज्ञानले व्याख्या गर्दैन। हेर्नुहोस् है, विज्ञानले यो ब्रह्माण्ड कसरी उत्पत्ति भयो बिग ब्याङ थ्योरीमा गएर ठोकिन्छ, त्यहाँ व्याख्या छ। तर बिग ब्याङ थ्योरी किन भयो यसको व्याख्या हुँदैन क्या, किन भयो, यसको उद्देश्य के हो? यो दर्शनशास्त्रमा आयो कुरा, यो दार्शनिक चिन्तनमा आयो, किन म यो संसारमा किन छु, why I am here. एक दिन मर्नु छ, सबैलाई थाहा छ, अनि मर्नु अगाडि मैले गर्ने के हो? त्यसकारण म मर्ने बेलासम्म त पीडित भएर मर्नु हुँदैन, दुखी भएर मर्नु हुँदैन। मैले जिन्दगीभर काम गर्ने अनि मर्ने बेला झन् बढी दुखी हुने, के गरेँ मैले? त्यसकारण म मर्ने बेला त कमसेकम खुसी भएर मर्नु पर्यो। मैले ठिक गरेँ, महान काम गरेँ, गजब गरेँ, यो फिलिङ लिएर पो शरीर छोड्नु पर्यो। छोड्नु त छोड्नु नै छ, याक्लक याक्लक भएर त छोड्नु भएन संसार हो। त्यसो फिलोसफिकल चाहिँ चिन्तन उनमा जाग्यो। अनि यसको जवाफमा उन त 10-10 घन्टा पढ्न सक्ने मान्छे, त्यसकारण पाएभरको किताब भ्याइदिए। उनको बाउको इन्साइक्लोपेडिया थियो ब्रिटानिका। ब्रिटानिका इन्साइक्लोपेडिया भनेको एकदम धेरै 30-32 भोल्युममा छ। इलोन मस्कले त्यो जम्मै ब्रिटानिका पल्टाएर पनि भ्याइदिए त्यो किताबको एकाउन्ट अनुसार, यही यस्तै क्युरियोसिटीको कारणले गर्दा। तर उनले जवाफ पाएनन्। त्यसपछि उनले फिलोसफीहरू पढ्न थाले, नित्से, अस्तित्ववादी दार्शनिकहरू पढ्न थाले। त्यसले उसलाई छोएन, कसलाई कसले छुन्छ भन्ने थाहा नै हुँदैन। सबै खालका किताब पढ्दै गए, उनलाई छोएन। तर एउटा गजबको किताबले छोयो उसलाई, त्यो साइन्स फिक्सन थियो, Hitchhiker's Guide to the Galaxy. यो फेरि साइन्स फिक्सन, यसमा मङ्गल ग्रहतिरको यात्राका कुरा या अर्को ग्रहतिरको यात्राका कुराहरू, या यात्रा मानव जातिले गर्नुपर्छ, गरेन भने पृथ्वी एक दिन कसैको बदमासीको कारणले एटम बम्सहरू पड्केर ध्वस्त हुनसक्छ, या कुनै प्राकृतिक आपदा आउँदा कुनै उल्का आएर ठोकिएर मानव जाति समाप्त हुनसक्छ, या कुनै भाइरसको प्रकोपले धरतीका सबै मानव जाति समाप्त हुनसक्छ। त्यो बेला पनि मानव जातिलाई चाहिँ जोगाएर राख्न, बिउ जोगाएर राख्नलाई त अर्को ग्रहमा स्टक राख्नु पर्यो। यस्ता यस्ता कन्सेप्टहरू उसलाई पहिला यो कन्सेप्ट थाहा थिएन, तर हिच हाइकर्स गाइड पढिसकेपछि त्यसमा यस्तै यस्तै कुरा थियो। यो कुराले यस हेर्न क्लिक गर्यो उसलाई, यस मङ्गल ग्रहमा बस्ती बनाउनुपर्छ, त्यसको लागि रकेट बनाउनुपर्छ आदि इत्यादि सबै कुरा त्यसैमा थियो किताबमा। त्यो किताबले उनलाई यति उद्वेलित गर्यो, यति प्रेरित गर्यो, एउटा किताब, सयौँ किताब भ्याएर, हजारौँ किताब छोएर उनले बाटो पाइरहेको थिएन। मैले के गर्ने भविष्यमा, किनकि उनी गर्न त सबै जान्ने, के उनले 12 वर्षको उमेरमा गेम बनाएर पैसा कमाउने मान्छेले त गेमै बनाएर मात्र बसे पनि हुन्थ्यो नि। तर उसको प्रश्न के त भन्नाले, गेम बनाएर मैले पैसा कमाउला, ठुलै पैसा कमाउला, तर हुने के त मलाई यसले, हुने के त मानव जातिलाई यसले, केही हुने हो? केही पनि हुँदैन। त्यसकारण उनले गेमिङमा गएन उनी। यो सबै कुरा जान्दा जान्दै पनि सबभन्दा राम्रो कुरा गर्नु पर्यो नि, जो अरूलाई पनि काम लाग्ने, मलाई पनि काम लाग्ने, मानव जातिलाई पनि काम लाग्ने, मलाई पनि काम लाग्ने, त्यो चिज के हो? त्यो चिज उनले सबै कुरा गरिरहँदा पनि पाइरहेको थिए, सबै कुरा सिकिरहँदा पनि। तर जब हिच हाइकर्स गाइड उनले पढे, त्यसपछि उनलाई क्लिक गर्यो, यही हो मानव जातिलाई चाहिने कुरा। त्यो लक्ष्य बन्यो, विराट लक्ष्य। यदि लक्ष्य बनाउने हो भने यस्तो लक्ष्य बनाउनु पर्यो जसले चाहिँ मलाई पनि फाइदा होस्, मेरो समाजलाई पनि फाइदा होस्। त्यसलाई विन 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 थ्योरी भनिन्छ। यो कन्सेप्ट खुलिसकेपछि उनको द्वार खुल्यो। अब उनको अगाडिको यात्रा यो भिजनको कारणले, अब हेर्नुहोस् है, मङ्गल ग्रहमा रकेट पठाउने, मान्छे पठाउने, मङ्गल ग्रहमा बस्ती बसाउने, कस्तो इम्पोसिबल अवधारणा थियो नि त्यो त। अहिले पनि पोसिबल त भइरहेकै छैन, तर अहिले धेरै नजिक पुग्यो। अब पैसो धेरै बनाउनु पर्यो, त्यही बनाउने क्रममा सानतिनो पैसाले भएन अब उसलाई खरबौँ खरब खरबौँ खरब चाहियो। त्यो खरबौँ खरब त एकैचोटि बन्दैन। उनले बनाउन सक्ने नजदिकको कुरा खोज्दै जाँदा उनको आइडिया के फुर्यो, पेपालको आइडिया फुर्यो। त्यो पेपाल अहिले हामीले जुन पैसा पठाउने गर्छौँ नि देश विदेश, त्यो पहिलो कन्सेप्ट चाहिँ उनको थियो। त्यो पेपाल उनले ऊ एक्लैले गरेको होइन, पिटर थिल भन्ने अर्को उनी जस्तै मान्छेसँग मिलेर पेपाल चलाए, पेपाल बनाए। त्यो पेपाल बेच्दा उसलाई अरबौँ पैसा हात पर्यो, बेच्दै उनले पछि। अब त्यसपछि उनले के के गरे भन्ने कुरा सबैलाई थाहा छ। तर त्यसरी उनको पैसो बढ्दै गएपछि त्यो पैसो उनले टेस्लामा लगानी गर्दै, अब उनको अरू पनि कम्पनीहरू छन्, बोरिङ कम्पनी, के के कम्पनी लगानी गर्दै उनी अन्ततः संसारको सबभन्दा धनी मान्छे बन्न सफल भए। तर यसपालि फेरि उनी सेकेन्डमा छन् धनको मामलामा। अर्को सालमा फेरि उनी नम्बर वानमै आउँछन्, त्यसमा शङ्कै छैन। र यसरी उनले जुन हिच हाइकर्स गाइड पढेर जुन सपना देखे, उनको सपना भनेको अरबपति खरबपति बन्ने सपना थिएन, पोइन्ट टु बी नोटेड। उनको सपना संसारको सबभन्दा धनी हुने सपना थिएन, उनको सपना मानव जातिलाई जोगाउने सपना थियो। तर मानव जातिलाई जोगाउनलाई खरबौँ चाहियो। अब हामी सबै मान्छेले सोच्ने त आफ्नै लागि सोच्छौँ। आफ्नै लागि सोच्दा हामीले धेरै ठुलो केही कमाउनै सक्दैनौँ, किनकि धेरै कमाएर के गर्ने भन्ने प्रश्न आउँछ बिचबिचमा। कमाएर के गर्ने, छोराछोरीले उडाइदिन्छ, अचेलका छोराछोरी फेरि घरमा बस्ने पनि होइन। यस्ता डाइलग आयो भने तपाईँले कमाउनु पनि सक्नुहुन्न। अथवा ठुलो काम गरेर के फाइदा। मलाई पनि यस्तै भएको थियो, म पेन्टिङ गर्ने मान्छे थिएँ, मेरो पनि सपना थियो कि संसारकै महान कलाकार बन्छु, विश्वविख्यात बन्छु, प्रशस्त दाम कमाउँछु। तर म अध्यात्ममा आइसकेपछि प्रश्न के उठ्यो, ल मैले पुष्ट पैसा कमाएँ, खरबौँ कमाएँ, ल म विश्वविख्यात भएँ, अनि के? विश्वविख्यात भएर, म विश्वविख्यात भएर मान्छेलाई के फाइदा? मैले खरबौँ कमाएर मान्छेलाई के फाइदा? ल मलाई नै के फाइदा? किनकि म त्यो बेला कब्जियतबाट पीडित थिएँ, पैसाबाट औषधि किन्ने हो, औषधिले मेरो कब्जियत ठिक भइरहेको थिएन त्यहाँ। त्यसकारण यो बाटो जिन्दगीको बाटो होइन भन्ने मैले त्यो 17-18 वर्षमा थाहा पाएको थिएँ। त्यसपछि अध्यात्ममा आइयो, फर्केर हेरिएन। त्यसैले यहाँ इलन मस्कबाट हामीले एउटा गजबको सन्देश के लिन सक्छौँ त भने, यदि मान्छेमा सृजनशीलता जोगाउन सक्यो भने आमा बाबा र टिचरले सहयोग गरेर वा विद्रोह गरेर, दुई कुरा, यदि आमा बाबाले कि सहयोग गर्नु पर्यो कि टिचरहरूले सहयोग गरेन भने विद्रोह गरेर पनि आफ्नो प्रतिभालाई जोगाऊ। त्यसैले मैले एउटा नारा दिएको छु, follow your passion along with your education. एजुकेसनलाई सेकेन्डरी रूपमा जारी राख्नु, तर प्यासन, प्रतिभालाई, क्रिएटिभिटीलाई छोड्दै नछोड्नु, चाहे जस्तो सुकै किमत चुकाउनु परे पनि। नत्र भने हामी टाट पल्टिएको जुवाडी जस्तो हुन्छ जीवनमा। दुनियाँभरका बदमासी र बेइमानी गरेर हाम्रा छोराछोरीहरू किन हिँडिरहेका छन् त भने उनीहरूसँग अब के गर्ने भन्ने भिजन छैन। त्यो भिजन थियो कुनै बेला, त्यो प्यासन थियो कुनै बेला, त्यो आमा बाबा र टिचर दुवै मिलेर सिद्ध्याइसकेको छ। त्यसकारण हाम्रा छोराछोरी हराएका मान्छे हुन्। तपाईँलाई जुन कुरा सहज लाग्छ, व्यावहारिक लाग्छ, त्यहाँबाट सुरु गर्नुहोस् र सक्नुहुन्छ भने यो इलन मस्कको बायोग्राफी वाल्टर आइज्याक्सनको किनेर पढ्नुहोस्। जय होस्।